केही विचारहरू खास गरी पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत कसरी चलाउने, पद्धति र विधि अनुसार कसरी चलाउने, नियन्त्रण र सन्तुलनको कुरालाई कसरी अगाडि बढाउने भन्ने आदि विषयहरूमा यसबीचका घटना प्रसङ्गहरूमा हाम्रा केही दृष्टिकोणसहित हामीले प्रस्तुत गरेका छौँ। त्यो पार्टीको तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेटिउन् भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षजीलाई जानकारी गराइसकिएको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझाएको भनेर नै गरेको। विधि विपरीत भएका कतिपय ठाउँमा विवादित कुराहरू थिए। ती विवादित कुराहरूलाई फेरि सङ्गठन विभागको तर्फबाट सल्टाउने पनि काम गरिएको छ र त्यसमा अब केही तलमाथि 20-19 भएको होला, तर त्यस हिसाबले छैन। केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलि ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्मत ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित गरेर राखेका छौँ। हामीले यो हाम्रो आन्तरिक कुरा हो, होइन, आन्तरिक कुरा हो। अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो, नेतृत्व राख्ने या परिवर्तन गर्ने होइन। हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने अहिले बहस छलफल हुँदाखेरि चेतनामा परेको नपरेको कुराहरू तपाईँहरूलाई लाग्ला, तर हामी हाम्रा कुरा आफ्नो ठाउँमा व्यवस्थित ढङ्गले राख्छौँ।